हर्क साम्पाङको आँसु लाग्यो होइन त? 75-76 जनाको त्यो योगदान, त्यो मृत्यु पानीमै गयो होइन त? हर्क साम्पाङले रुँदै रुँदै म बनाउँछु देश, मलाई साथ दिनुहोस् भन्दाखेरि हामीले के भन्यौँ? यो पागल हो, यसले देशलाई झन् खाल्टोमा हाल्छ, यसले देश बेचिदिन्छ, आफ्नै जातिलाई मात्रै यसले प्राथमिकता दिन्छ भनेर हामीले उसको खिचिटिउरी गऱ्यौँ। हामीले हर्क साम्पाङलाई चिनेनौँ त्यो बेला, हामीले रवि लामिछानेलाई चिनेनौँ त्यो बेला, गो ब्याक रवि भन्दै रविलाई फेरि उतै पठाइदियो। अब अहिले त्यसको परिणाम कस्तो देखियो त? जेनजीहरूको लिडर बनाउँदाखेरि अहिले जेलमा छन्। हुनु त हाम्रो देशलाई सतीले सरापेको देश भन्ने चाहिँ यहाँनिर देश र जनताको लागि केही गर्छु भन्ने मान्छेहरू आफै खाल्टोमा जाकिएर जान्छन्। हर्क साम्पाङले त त्यही बेला भन्नुभएको थियो, तपाईँहरू पछुताउनु हुनेछन्। हत्यारालाई अनुसन्धान गर भन्दा त गर्न नसक्ने, गर्नु डराउने सुशीला आमाको सरकार भन्दा त हर्क साम्पाङले पागलै भए पनि पागलपनमै उहाँले कि वार कि पार पारिसक्नुहुन्थ्यो यतिखेरसम्म। त्यो बेला तातो तातोमै केही कदम चालेको भए अहिले के के भइसक्थ्यो। अब त त्यो सेलाएर एकदम दह्रो भइसक्यो फलाम, अब त मुस्किल। जेनजीले बनाएको सरकारमा अब जेनजीहरू नै जेलमा जान थालेका छन्। मेन जेनजीका लिडर बनाउँदा मिराज ढुङ्गाना त गइसके, अब बिस्तारै सुदन गुरुङ जान्छन्, अरू अरू विभिन्न गाह्रो छ। जे भए पनि अब चुनाव हुँदैछ होइन, चुनाव राम्रैसँग होस् र माटो त तपाईँहरू चिने नै हुन्छ होला। माटो घन्टी के गर्नुहुन्छ, कता बजाउनुहुन्छ, कहाँ हाल्नुहुन्छ, मजाले विचार गरेर हाल्नु होला भोट है।